जेनजी आन्दोलन र त्यसका मुद्दालाई संस्थागत रूपमा नै समर्थन गरेको रास्वपालाई पुस 13 को झिसमिसेमै काठमाडौँका मेयर बालेन शाहसँगको सहमतिले थप उत्साहित बनायो। बालेन रास्वपामा दोस्रो वरीयतासहित समाहित भए। रास्वपाले बालेनलाई चुनावपछि प्रधानमन्त्री बनाउने भयो। त्यसको अर्को दिन अर्थात् पुस 14 गते साँझ रास्वपाको उत्साहमा अर्को इँटा थपियो। बालेनलाई साँची राखेर कुलमान घिसिङ र उनको संरक्षकत्वमा रहेको दल उज्यालो नेपाल पार्टी पनि रास्वपामै समाहित भयो। यसले रास्वपालाई मात्र नभई वैकल्पिक शक्तिहरूबीच एकता चाहने सबैलाई खुसी दियो। तर त्यो खुसी केही घण्टाभित्रै आक्रोशमा परिणत भयो। त्यो पनि पार्टीभित्रैबाट र आक्रोशको कारण बन्यो समानुपातिक तर्फको उम्मेद्वारको सूची। रास्वपाले निर्वाचन आयोगमा बुझाएको उम्मेद्वारको बन्द सूची सार्वजनिक भएपछि रास्वपाको स्थापनाकालदेखि लागेका र पछिल्लो समय मिसिएका कतिपयलाई चित्त बुझ्दो भएन।